नमस्कार, म रक्षा श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ नयाँ नयाँ न्युज नेपाल। राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। Thank you.
नमस्कार, नयाँ नयाँ न्युज नेपालमा तपाईँलाई स्वागत छ। शिशिर उपस्थित भएको छु र नयाँ नयाँ न्युज नेपालमा समाजका विभिन्न भिडियोहरू, सेलिब्रेटीसँगको गफगाफ, नवप्रतिभाहरूसँगको भलाकुसारी, उहाँहरूको ट्यालेन्ट, विविध कुराहरू प्रस्तुत गर्ने सिलसिला त छँदैछ। आज भने अलिकति एउटा दुःखद बसाइमा छु र चाहिँ केही गरौँ, केही सहयोग जुटाउँ भन्ने आशसहित पनि हामीले यो भिडियो तयार पारेका छौँ। आज म राजधानीको बानेश्वर स्थित, नयाँ बानेश्वर स्थित सिभिल हस्पिटलमा रहेको छु र त्यहाँ रहनुभएको एकजना पेसेन्टसँग कुरा गर्न आउँदैछु। उहाँ बेडमै हुनुहुन्छ र उहाँसँग कुरा गर्छु। धेरै दिनदेखि यहाँ बेड रेस्टमा हुनुहुन्छ, उपचार गराइरहनु भएको छ र पक्कै पनि जीवन र चाहिँ मान्छेले जीवनमा नसोचेका कुराहरू भइरहँदाखेरि उहाँको जीवनमा पनि त्यस्तो एउटा कुरा भएको छ जसको चाहिँ जुनबाट अलिकति मुक्ति पाऊँ होइन भन्नाले रोग सबैलाई लाग्छ, तर रोगबाट चाहिँ मुक्ति पाऊँ र चाहिँ तपाईँहरूको सहयोगको जुटेको खण्डमा उहाँहरूले पक्कै पनि फेरि अर्को सामान्य जीवन जिउन सक्नुहुन्छ भन्ने हिसाबले हामी यहाँ छौँ। म अविनाशलाई क्यामेरा यता फर्काउन भन्छु। विगत लामो समयदेखि ब्लड क्यान्सर उहाँ चाहिँ गुज्रिरहनु भएको छ र चाहिँ जीवन बाँच्ने, जीवन जिउने आशमा बसिरहनु भएको छ। उहाँसँग 4 महिनाको छोरा पनि हुनुहुन्छ, साथमा श्रीमान पनि हुनुहुन्छ। उता खिच्न सक्छौ तिमीले, श्रीमान पनि साथमा हुनुहुन्छ र छोरालाई यता दिदीले लिइरहनु भएको छ। छोरा यो एउटा सानो परिवार र चाहिँ सानो परिवारको एकजना सदस्यलाई चाहिँ अलिकति ठुलो रोग लाग्यो, जसले कारणले यो परिवार यति बेला दुखी छ, तैपनि तपाईँहरूको सहयोग पाउने आशामा छ। म तपाईँसँग कुरा गर्छु, असजिलो नमान्नु होला है। तपाईँको नाम भनिदिनु न।
उर्मिला भुजेल।
उर्मिला भुजेल। कहिलेदेखि यो बेडमा हुनुहुन्छ?
1 महिनादेखि।
1 महिना भयो, 1-1.5 महिना भयो। उर्मिलाजी, के भइरहेछ सन्चो अहिले चाहिँ कतिको सजिलो हुँदै आछ अथवा चाहिँ के छ?
पहिलाभन्दा अलि ठिकै छ।
औषधिहरू दिनदिनै लिनुपर्छ होइन?
हजुर, दिनदिनै लिनुपर्छ औषधिहरू त।
घर चाहिँ कहाँ हो तपाईँहरूको?
दोलखा।
दोलखा कुन ठाउँ?
जुले गाविस।
कहिले थाहा भयो तपाईँलाई यो चाहिँ रोग लागेछ भन्ने कुरा चाहिँ कसरी थाहा भयो तपाईँलाई?
बाबु जन्मेको लगभग दुई महिनापछि थाहा भयो, हस्पिटलमा चेकअप गर्दाखेरि।
बाबु 4 महिनाको हुनुभयो भन्नु होइन?
अहिले 4 महिनाको भयो बाबु चाहिँ।
जस 2 महिना अगाडि तपाईँलाई थाहा भएछ। हुन त अब रोगबाट लड्न सकिने यदि चाहिँ उपचारको लागि खर्च जुटाइयो भने सबै रोग निको हुन्छ भन्ने खालको अवस्थामा हामी पुगेका छौँ होइन? तैपनि चाहिँ सुरुमा आफूलाई यति ठुलो रोग लाग्छ भन्दाखेरि दुःख सबैलाई लाग्छ। कसले भन्यो तपाईँलाई यो रोग लाग्छ भनेर?
भन्न त कसैले नै भनेन, जे होस् अरूले कुराकानी गरेको सुन्दाखेरि अनि मोबाइलमा मेसेजहरू हेर्दा उहाँले मेसेजहरू साथीहरूलाई गर्नुहुन्थ्यो नि, त्यहीबाट।
आफैले थाहा पाउनुभयो।
श्रीमानले सधैँ साथ दिइरहनु भएको छ उहाँलाई र जीवनसाथी जीवन सङ्गिनी भनेको सायद यही नै होला, दुःख सुखको साथी। र तपाईँलाई रुवाउन चाहिँ हामी आएको होइनौँ, तपाईँको सहयोग होस्, तपाईँको उपचारको लागि सहयोग जुटोस् भन्ने हिसाबले आएको। आफूलाई बलियो बनाउनुहोस् होइन। अब के भन्नुहुन्छ, तपाईँ चाहिँ पनि अझै जीवन लामो कटाउन चाहनुहुन्छ? कति वर्ष हुनुभयो?
21।
21 वर्ष मात्रै हुनुभयो। के भन्नुहुन्छ, तपाईँलाई सहयोग गरेको खण्डमा तपाईँको रेगुलर उपचार हुन्छ, अलिकति खर्च महँगो होला होइन, उपचार हुन्छ। अहिले चाहिँ हामीलाई धेरै देश विदेशमा धेरैले हेरिरहनु भएको छ, तपाईँको लागि श्रीमानसँगै उहाँको साथीहरूले सहयोग पनि धेरै जुटाइरहनु भएको छ, तैपनि अपुग सहयोगहरू जुट्नको लागि सजिलो हुन्छ यो भिडियो मार्फत। के भन्नुहुन्छ?
मलाई जसले नि सहयोग गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, तपाईँ चाँडै निको हुनुहोला। हामी उहाँको श्रीमानको र चाहिँ उहाँलाई पछिल्लो समय उहाँको उपचारका लागि खर्च जुटाइरहनु भएको, विभिन्न कार्यबाट चाहिँ खर्च जुटाइरहनु भएको व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ। र यतापट्टि 4 महिनाको छोरा कविताजीको हुनुहुन्छ, उर्मिलाजीको र दिदीहरू पनि हुनुहुन्छ। श्रीमानसँग म कुरा गर्छु, तपाईँले भन्नु भएन है यस्तो रोग लाग्छ तिमीलाई भनेर भन्न सक्नु भएन होला सायद।
अब यस्तो अलि भनौँ गम्भीर किसिमको रोगले छोएको रहेछ, भेटेछ भनेपछि अब यो कुरा चाहिँ डाइरेक्ट भन्दाखेरि अलिकति असर पर्छ उनलाई भनेर पनि यो कुरा गोप्य राख्यो। तर अन्तिममा उनले थाहा पाइन्, जे होस् भनौँ न पछि गएर।
अहिले के अप्ठ्यारो छ हुन्छ नि उहाँलाई अझै पहिलाकै फर्ममा ल्याउन, पहिलाकै जस्तै हाँसेको उर्मिलाजीलाई हेर्नको लागि चाहिँ के गर्नुपर्छ, अथवा चाहिँ सहयोगको खाँचो त थाहा छ, तैपनि चाहिँ दैनिक उपचार खर्च र चाहिँ उहाँ नर्मल अवस्थामा आउन कति खर्च जति लाग्छ भनेका छन्?
अब उहाँहरूले उर्मिलालाई पहिलाको यस्तो अवस्थामा ल्याउनलाई चाहिँ 2 वर्ष छिटोमा छिटो नत्र भने 3 वर्ष लाग्छ भन्नुभएको छ। यो भनेको लामो समयसम्म उपचार गर्नुपर्छ, यसको लागि खर्च निकै नै लाग्छ भन्नुभएको छ। तर उपचार सम्भव छ यहीँ नेपालमा भन्नुभएको छ।
दैनिक के छ उपचारको सिलसिला चाहिँ कस्तो भइरहेछ?
उपचारको पनि अहिले अब जे होस् किमोथेरापीबाट उपचार सुरु गरिराख्नु भएको छ। अहिलेलाई अब फर्स्ट स्टेज हो, 80% क्युरेबल छ भनेर डाक्टरले भन्नुभएको छ। त्यसमा नै आशावादी भएर सहयोगको लागि अपिल गरिरहेको छु र जसले देश विदेशबाट सहयोग गर्नुभयो उहाँहरूलाई भित्री हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई आफ्नो श्रीमतीलाई, जीवनसङ्गिनीलाई यस्तो रोग लाग्छ अरे भन्दा चाहिँ तपाईँमाथि चाहिँ के बित्यो, कस्तो हुन्छ नि, के के कुरा मनमा आयो, सँगै चाहिँ के होला अब भन्ने खालको कुराहरू आयो?
अब यो कुरा भन्नुपर्दाखेरि अब सानो परिवार थियौँ, अब गाउँघरमा जीवन गुजारिरहेका थियौँ। अब त्यसैको क्षणमा अब एउटा बाबु पनि जन्मेको थियो। बाबु जन्मेको 2 महिना पुग्न लाग्दाखेरि उनलाई अब भनौँ न यस्तो रोग लागेछ भन्ने पत्ता भयो। अब पत्ता लागेपछि अनि जस नरमाइलो लागेको थियो, अब कसरी निको हुन्छ भन्ने सोचाइतिर चाहिँ अघि बढिरहेको छु र आर्थिक सहयोग जुटाउनलाई सबैजनासँग अपिल गरिरहेको छु।
सहयोगहरू साथीहरूले जुटाइ पनि रहनु भएको छ आफूले सक्दो होइन, र चाहिँ पक्कै पनि यो भिडियो हेरिसकेपछि पनि केही सहयोगी हातहरू आउनेछन् भन्ने उद्देश्य हो, किनकि हामी तपाईँको दुःख हेर्न भन्दा पनि दुःखमा मलमपट्टि लगाउन केही उद्देश्यका साथ यहाँ आएका छौँ। छोरा कतिको रुन्छन् आमालाई यो अवस्थामा देख्दा त उनलाई थाहा त छैन, तैपनि चाहिँ दिदी हुनुहुन्छ यहाँ, हाम्रो सरको नाम मैले सोधिनँ, राजु सरको दिदी हुनुहुन्छ।
राजु भुजेल।
हजुरको नाम के पर्यो?
मेरो नाम दुर्गा भुजेल।
दुर्गा भुजेल। हजुरको नि दोलखा हो कि कता घर?
दोलखा भिरकोट हो मेरो चाहिँ घर, अनि मेरो माइती चाहिँ झुले गाविस हो, वार्ड नम्बर 5 हो।
कहिलेदेखि हुनुहुन्छ यता बुहारीलाई सेवा गर्दै गरेको?
म नि 1-1.5 महिना भइसक्यो यहाँ आएको। अनि बाबुलाई हेरिरहेको छु, रुन्छ बेसरी, दुध खान खोज्छ,
दुध खुवाउन अहिले मिल्दैन कि के छ?
मिल्दैन भनेको छ डक्टरले। औषधि कडा चलाएपछि दिएको छैन दुध खान, रुन्छ। ल्याक्टो दुध खुवाइरहेको छु।
ठिक छ, नरुनु तपाईँ। अब तपाईँ रुँदा फेरि बिरामी पनि अलिकति हतोत्साहित हुनुहुन्छ है। र हामी उहाँहरूलाई सहयोग अथवा चाहिँ उहाँको उर्मिलाजीको स्वास्थ्य उपचारको लागि चाहिँ हातेमालो गरिरहेका साथीहरूसँग पनि उहाँहरूको कुरा सुन्छौँ। र बाबु चाहिँ निदाइरहनु भएको छ है।
र एकदमै नाम के राखिदिनु भएको छ?
उज्जवल भुजेल।
उज्जवल भुजेल। उज्जवलको मम्मी उर्मिला चाहिँ चाँडै स्वस्थ मम्मी पाओस् उज्जवलले भन्ने शुभकामना दिन्छौँ। तपाईँहरूलाई पनि शुभकामना, चाँडै चाहिँ आफ्नो जीवनसङ्गिनी स्वस्थ भएको हेर्न पाउन्। राजु सर, तपाईँले
हजुर हवस्, धन्यवाद। भित्रैदेखि हृदयदेखि धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई। यहाँहरूले आएर यो न्युज देश विदेशमा रहनुभएका सबै सामु पुर्याउनुहुन्छ भन्ने आशा राखेको छु र सहयोगको अपिल पनि गर्दछु आउँदा दिनहरूमा। र अहिले पनि सहयोग जुटिने काम भइरहेको छ र सहयोग गर्नुहुनेहरूलाई भित्री हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
कसरी तपाईँहरूलाई सहयोग गर्न चाहने मान्छेले कसरी सहयोग गर्ने, कहाँ के मार्फत सहयोग गर्ने?
सहयोगी दाताहरूले मेरो राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर 161000 696110मा सहयोग गर्न सक्नुहुन्छ रकम जुटाएर।
ओके, तपाईँको खाता नम्बर हामी कमेन्ट बक्समा अथवा भिडियोको कुनै ठाउँमा राख्नेछौँ है। र शीघ्र स्वास्थ्य लाभको कामना छ उर्मिलाजी। ल है, हतोत्साहित नहुनुहोस्, राम्रोसँग रेस्ट गर्नुहोस् है त। म ती साथीहरूसँग छु जसले उर्मिला भुजेलको सहयोगका लागि रकमहरू सङ्कलन गरिरहनु भएको छ विभिन्न माध्यमबाट। उहाँहरूसँग म भलाकुसारी गर्छु। एउटा टिम नै लागि पर्नु भएको छ। हजुरको नाम के पर्यो?
म लोचन बन्जारा।
हामीले के भनेर चिन्ने यो टिमलाई, यो ग्रुपलाई?
यो हामी अब त्यस्तो खाले अर्गनाइज संस्थाहरू त होइन, अब यो साथीहरूको एउटा सहयोगी भावनाले हामी अहिले जब उहाँहरूको प्रब्लम भयो भनेर थाहा पायो हामीले, अनि त्यसपछि हामी एकाएक धेरै धेरै टाइमपछि चाहिँ भेट भएको एउटा साथीहरू नै हो।
हजुर,
त्यस्तो खासै संस्थाहरू छैन। हामीले अहिले चाहिँ अब यो अरूलाई भन्दाखेरि चाहिँ डिकप्सियन, एक्स डिकप्सियन भनेर भन्ने गरेका छौँ।
ओके ओके। कति भयो हाम्रो उर्मिलाजीको लागि चाहिँ यसरी सहयोगमा जुटिरहनु भएको चाहिँ?
झन्डै झन्डै एक महिना भयो आजको दिनसम्म। हजुर।
ओके, ठिक छ। हजुरको नाम चाहिँ? अब उर्मिलाजीको श्रीमान यहीँ हुनुहुन्छ र यसरी साथीहरूले सहयोग गरिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
के भनौँ, बाल्यकालदेखिको साथीहरू अहिले होइन एकजुट भएर दुःखको घडीमा मलाई सहयोग गर्नुभएको छ, उहाँहरूप्रति म एकदम आभारी छु भन्न चाहन्छु।
हजुरको नाम?
सोफिया।
ओके, सोफियाजी, हजुरसँग मसँग फेसबुकमा कुरा भएको थियो होइन, र उहाँसँग कुरा भइसकेपछि हामी यहाँ अहिले उपलब्ध छौँ उहाँको उर्मिलाजीको लागि सहयोग जुटाउनको लागि। यसरी आफ्नो साथीको लागि, आफ्नो साथीको श्रीमती अथवा चाहिँ होइन साथी नै उहाँ पनि, त्यसरी सहयोग जुटाउन लागिरहँदाखेरि चाहिँ कतिको गाह्रो अप्ठ्यारो अथवा चाहिँ कतिको सहयोग जुटिरहेछ त्यो बताइदिनु न।
सहयोग चाहिँ जस हामीले अब जस एक महिनाभन्दा अलिक बढी भयो होइन, सोचेको भन्दा चाहिँ राम्रो भयो। अब कस्तो मानवता जीवित छ भनेर हामीले एउटा स्लोगन पनि लेखेको थियो होइन, त्यही अनुसार नै गइरहेछ। अब दुःख त अब हुन्थ्यो, अब कहिलेकाहीँ हामी बिहान 5 बजी जानुपर्ने होइन, बौद्धमा जस्तो तपाईँको औँसी पूर्णिमाको दिन चाहिँ राम्रो फ्लो हुँदो रहेछ, अनि त्यहाँ चाहिँ अब अरूहरू पनि आएर लाइन बस्नु हुँदो रहेछ क्या। हामी पनि त्यही वेमा ठाउँको लागि बिहान 5 बजी जानुपर्ने, अनि फेरि त्यति बेला गऱ्यो, फेरि दिउँसो आयो, अनि त्यसपछि फेरि एकछिन ब्रेक लियो, फेरि बेलुका गएर गर्थ्यो होइन। गाह्रो हुन्थ्यो, तर एक हिसाबमा फर्स्टमा त हाम्रो साथी भयो, अनि त्यही कारणले नि अझै इच्छा लाग्यो गर्न, अब गर्दा नि खुसी लाग्यो। त्यसमाथि अर्को भनेको अझै पनि अब आज यो गऱ्यो होइन, अब यो अभियान हाम्रो सफल भयो भने भोलि गएर फेरि यस्तो हुँदाखेरि नि मन लागेर गर्न मन लाग्ने खालको त्यो फिलिङ्स चाहिँ आयो क्या, खुसी लाग्यो। तर दुःख भनेको त अब बिर्सिहाल्छ पछि गएर।
उर्मिलाजीको सहयोगको लागि चाहिँ के के गरियो, के के तपाईँहरूले के गरेर डोनेसन जुटाइरहनु भएको छ?
खासै म चाहिँ यहाँ संलग्न त्यति छैन होइन, यहाँ साथीहरूले गरिरहनु भएको छ, म चाहिँ आज यहाँ भेट्न मात्रै आएको, त्यति साह्रै जानकारी चाहिँ छैन।
ओके ओके ओके, साथी सर्कलमै हुनुहुन्छ। जे होस् तपाईँ पनि उर्मिलाजीको स्वास्थ्य लाभको कामना चाहिँ गरिरहनु भएको छ भनौँ न।
कामना त गर्नु परिहाल्यो नि साथी।
हजुरको नाम?
मेरो नाम सुमन सिन्हाल।
ल बताइदिनुहोस्, उहाँलाई सोधेको क्वेसनको एन्सर बताइदिनुहोस्।
हामीले चाहिँ स्टार्टिङ डेजदेखि कसरी गऱ्यौँ भन्दाखेरि अब फर्स्टमा त हामीले सुरुमा उसले मलाई खबर गर्ने बित्तिकै हामीले एउटा सानो मेसेन्जर ग्रुप बनायो फर्स्टमा, फर्स्ट थिङ फर्स्ट। अनि त्यस पछाडि सबै साथीहरूलाई त्यही अनुसारले मेसेज फ्लो गरेर ल हाम्रो यो हुन्छ नि त्यो हाम्रो ब्याचको साथीहरू अनि सबैलाई एउटा ग्रुपमा ल्याएर अनि मेसेज एउटा फ्लो गरे पछाडि सबैले अब अभियसली अब यस्तो दुःखको घडीमा सबैले गर्नुपर्छ भन्ने नै कुरा भयो। त्यस पछाडि सबैजना लाग्नुभयो त्यही अनुसारले। अब त्यस पछाडि चाहिँ नि हाम्रो प्लानिङहरू सुरु भयो होइन। त्यस पछाडि अब के गर्ने, कसो गर्दाखेरि हामीलाई अलिकति बढी राहत मिल्छ भन्ने जस्तो कुरामा लाग्दाखेरि अनि हामीले बिस्तारै फन्ड रेज गर्ने, कसरी गर्ने त भन्दाखेरि अब चिनेको मान्छेहरूलाई खबर गर्ने अथवा हेल्पफुल मान्छेहरू जो हुनुहुन्छ होइन उहाँहरूलाई खबर गर्ने। अनि त्यस्तो गर्दै जाँदाखेरि पछि चाहिँ सोचमा आयो अब त्यसो टाइम पनि हुन्छ नि तपाईँको, अब फोकटमै नजाओस् टाइम, कसैलाई इन्टरटेन पनि होस् अनि रमाइलो पनि होस्, प्लस डोनेसन पनि आओस्, हाम्रो साथीलाई सहयोग होस् भनेर ठाउँ ठाउँमा स्ट्रिट प्रोग्रामहरू गरेर, कलेजहरूमा प्रोग्रामहरू गरेर त्यसरी चाहिँ नि हामी अगाडि बढिरहेछौँ। अनि प्लस अब चिनेको कलेज, अब मेरो सम्बन्धित कलेज होइन, अनि अब साथीहरूसँग सम्बन्धित कलेजहरूमा गएर कुरा राखेर उहाँहरूले पनि धेरै हेल्प गरिराख्नु भएको छ। सबैतिरबाट राम्रो हेल्प भइरहेको छ। जे होस् एक्सपेक्ट गरेको भन्दा ठिकै छ भनौँ, राम्रो भइरहेछ। आशा गरौँ भोलि पनि राम्रै हुन्छ भन्ने चाहिँ आशा गरौँ।
ओके, हजुरको नाम के पर्यो?
मेरो नाम सुदीप छेत्री।
ओके सुदीपजी, अब तपाईँको साथीहरूको सर्कलले काम त गरिरहनु भएको छ, सँगै चाहिँ उर्मिलाजीको उपचारको लागि खर्च जुटिरहेको पनि छ, केही नपुग होला, सहयोग गर्न चाहनुहुन्छ कोही भिडियो हेरेर, यो भिडियो हेरिसकेपछि भने चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ?
फर्स्ट अफ अल त हजुरलाई धेरै धेरै धन्यवाद है। योबाट पनि धेरै सहयोगको हामीले अपेक्षा गरेका छौँ। सहयोग पनि एकदम राम्रो, देश विदेशबाट पनि राम्रो फ्लो भइरहेछ सहयोग। हामीलाई स्टार्टिङ गरेको जुन दिनदेखि थियो त्यो दिनदेखि नै हामीलाई एकदम हौसला मिल्यो कि सङ्कटमा हामीले फर्स्ट प्रोग्राम गरेको थियो त्यो दिन नै हामीले 54,000को हामीले फन्ड उठाएको थियो त्यतिखेर। त्यो इनर्जीदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ एकदम धेरै फन्ड हामीले सोचेभन्दा बढी नै, एक्सपेक्टेसनभन्दा बढी नै उठेको फन्डहरू छ। अब आगामी दिनमा पनि सहयोग गर्नलाई, मानवता अझै जीवित छ भन्नलाई, यो कुरालाई सार्थक बनाउनलाई चाहिँ हजुरहरू सबैलाई हामी यो उर्मिला भुजेल अभियानको तर्फबाट चाहिँ सबैलाई यो हार्दिक अपिल गर्दछु कि यो दुःख परेको बेलामा हामी सबै यो घडीमा सबैलाई साथ दिएर अगाडि बढ्यौँ भने चाहिँ यो पीडित पक्षले चाहिँ चाँडै रिकभर हुने थियो भन्ने यही हजुरहरूलाई अपिल गर्न चाहन्छु।
ओके, ठिक छ।
र जो जसले पनि सहयोग गर्नुभयो अहिलेसम्म, जो जसले पनि सहयोग गर्नुभयो सबैप्रति एकदमै हाम्रो टिमको तर्फबाट आभार प्रकट गर्दछौँ।
आभारी छौँ।
हजुर।
ओभरअलमा अब यो जसरी यो कन्सेप्ट चाहिँ कसरी आयो, हामीले चाहिँ अब 24 लाख उठाउनु पर्ने जस्तो कुरा आयो। जुन दिन हामीले सुरुमा राजुलाई भेट्यौँ त्यो दिन चाहिँ 24 लाख खर्च लाग्छ भन्यो। हामीले उसलाई सबै कुरा सोध्यौँ, तैँले फ्यामिलीबाट के के गरिस्, कसो गरिस् भन्दाखेरि मैले भ्याएको जति चाहिँ मैले सबै युटिलाइज गरिसकेँ। मेरो मसँग भएको चाहिँ फन्डहरू चाहिँ मेरो सबै अहिले इनिसियल फर्स्ट डायग्नोसिस ट्रिटमेन्टमै गाउँबाटै एम्बुलेन्स खर्च अरू धेरै हस्पिटलहरू पनि जुलायो, त्यसमै सकिसक्यो भनेर भनौँ। अब यसरी अब 24 लाख चाहिँ हामीले कसरी चाहिँ जुटाउने भनेर भन्दाखेरि सुरुको दिनमा हाम्रो यहाँ छलफलमै बित्यो। यसरी सल्लाह गर्दै जाँदाखेरि अब यहाँ अहिले छैन, अम्बिका पनि छ, हाम्रो एउटा अम्बिका बोगटी भन्ने साथी हुनुहुन्छ, उहाँले चाहिँ एउटा कन्सेप्ट निकाल्नुभयो। यसलाई चाहिँ हामीले एउटा स्ट्रिट प्रोग्राम गरेर, स्ट्रिट प्रोग्राममा गएर सामान्य एउटा त्यसमा चाहिँ म्युजिकल टाइपको हुन्छ कि ड्रामा गरेर हुन्छ कि डान्स गरेर हुन्छ कि कसरी हुन्छ, मान्छेलाई चाहिँ हाम्रो पीडा, हाम्रोले के गर्न आँटिरहेछौँ त्यो कुरा चाहिँ हामीले एउटा जेन्युन काम गर्दैछौँ, त्यसको लागि चाहिँ हामीले सबैलाई भन्न सक्छौँ, हामीले यस्तो मान्छेहरू चाहिँ हुन्छन् हामीलाई सहयोग गर्ने खाले भन्ने जस्तो कुरा उहाँले सुरुमा गर्नुभयो। अनि त्यसपछि उहाँले भनेको कुरा हामीले एकदम पोजिटिभली हेऱ्यौँ, साँच्चै यसो गऱ्यो भने त हुन्छ जस्तो लाग्यो। अनि हामीले चाहिँ त्यही अनुसार काम गर्दै गयौँ। त्यो गर्दै गर्दाखेरि हामीले 21औँ दिनसम्म काम गर्दाखेरि चाहिँ हाम्रो चान्चुन 10 लाखभन्दा माथि नै फन्डहरू चाहिँ हामीले कलेक्ट गर्न सफल भयौँ। यसको लागि चाहिँ हाम्रो देश विदेशमा भएका साथीहरू, पहिला पहिला पुराना साथीहरू उहाँहरूले पनि हेल्प गर्नुभयो। प्लस जो मान्छे अब उहाँले चाहिँ हामीलाई कोही कोहीले ठुलै रकम हेल्प गर्नुभएको छ, कसैले सानो रकम हेल्प गर्नुभएको छ, जसले 5 रुपियाँ हेल्प गर्नुभएको छ, 1 लाख हेल्प गर्नुभएको छ, 2 लाख हेल्प गर्नुभएको छ, उहाँहरू सबैले सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई हामी सबै टिमबाट धेरै धेरै धन्यवाद छ। अब आउँदा दिनहरूमा पनि हामीले अब यस्तो कामहरू चाहिँ हुन्छ नि, अब अरू अरू पेसेन्टको लागि पनि हामीले थोरै भए पनि हामीले त्यस्तो सहयोग गर्ने भन्ने एउटा अपेक्षा गरेका छौँ। हामीले राजु पनि हामीले एकदम खुसी छ आजको दिनसम्म। आजको दिनसम्म हामीले उर्मिलाले जुन दिन फर्स्टमा भेट्यौँ त्यो दिनमा भेट्दाखेरि उहाँ बेडबाट चाहिँ उठ्न गाह्रो थियो, दुइटै हातले उठाएर चाहिँ तपाईँको बाहिर लगिदिने भित्र लगिदिने गर्नु पर्थ्यो। अब तर आजको दिनमा तपाईँले देख्नुभयो उहाँ चाहिँ बाहिर आफै आउन सक्नुहुन्छ, भित्र आफै जान सक्नुहुन्छ होइन। अझै पनि यो प्रोसेस चाहिँ पुरा कम्प्लिट भएको छैन, 2 वर्ष लङ 2 वर्षसम्म लाग्ने भन्ने कुरा छ। अब यसको लागि पनि हामी आउँदा दिनमा पनि हामी यो छोड्दैनौँ, यो काम हामीले सकेपछि हामीले जसरी नै कम्प्लिट गरेर छोड्छौँ। मिसन हाम्रो जुन एउटा मिसन थियो त्यसलाई हामीले कम्प्लिट गरेर छोड्छौँ। उर्मिलालाई हामीले चाहिँ जसरी नै हामीले ब्लड क्यान्सरबाट मुक्त गराउँछौँ। साथै त्यो सानो बच्चा छ उज्जवल, उसलाई पनि हामीले उसको पनि हामीलाई एकदम माया छ होइन। उसलाई पनि भोलि पर्सि हामीलाई एउटा चाहिँ पछिसम्म पनि एउटा हामीलाई एउटा फिलिङ हुन्छ होइन, साथीको छोरा हाम्रो आफ्नै बच्चा जस्तो। त्यो उज्जवललाई पनि हामीले पछिसम्म पनि एकदम हाम्रो त एकदम केयरिङ ग्रुपको एउटा मेम्बर भइसक्यो है। अनि त्यही भएर चाहिँ उसलाई पनि हामीले पछि पनि एउटा हुन्छ नि, अब राजुको त अहिले एकदम गाह्रो भइसकेको छ, ट्रिटमेन्ट गर्दा गर्दै उसको चाहिँ घर खर्चहरू, अब उसको त जुन नर्मल लाइफ थियो त्योभन्दा त धेरै डामाडोल भइसकेको छ होइन। अब त्यसलाई चाहिँ उसको नर्मल लाइफमा ल्याएर पछि उसको बाबुलाई पनि हुन्छ नि केही सहयोगहरू गर्ने चाहिँ हाम्रो एउटा प्लान छ।
तपाईँहरूको यो सबै योजनाहरू सफल रहन् भन्ने शुभकामना छ। अन्तिममा सोफियाजी के भन्नु लाग्नु भएको थियो?
यस्तो अहिले चाहिँ हामी अब 4-5 जना 6 जना कति छौँ नि होइन, हामी यहाँ नभएको उपस्थित नभएको साथीहरू जुन हुनुहुन्छ उहाँहरूको नि उत्तिकै नै हाम्रो जति एफोर्ट छ कि अब उहाँहरू अहिले हुनु हुँदैन। अब सबै अब सक्षम, अम्बिका, तपाईँको विनोद, अब जति पनि हाम्रो ब्याचमेटहरू हुनुहुन्छ उहाँहरूको पनि उत्तिकै एफोर्ट छ, त्यही भन्नु चाहिँ खोजेको।
उहाँहरूलाई पनि सम्झना छ।
Thank you शिशिरजी, हजुरलाई पनि।
Thank you. र अरू केही यो ग्रुपले गर्यो भने नयाँ नयाँ न्युज नेपाललाई सम्झिरहनु होला।
हजुर एकदम यो मिसनपछि मेबी अब यस्तै केही भयो भने ट्रस्ट पनि गर्नुहुन्छ होला, अनि अब अरू केही यस्तो गाह्रो साह्रो पर्दा कसैले सम्झिनुहुन्छ भने हामीले सक्दो सहयोग, अब टाइम पनि हो मेन त, हाम्रो पनि बल्ल फ्युचर अब करियर स्टेप लिने बेला छ, त्यही कारण अब हुन्छ बिस्तारै।
हामी गर्नु तयार छौँ।
Thank you.
अनि हामीलाई चाहिँ यो पार्टीगत हिसाबले होइन कि हामी इन्डिभिजुअलको हिसाबले गरेर हामी एकजुट भएको छौँ। हामीलाई धेरै ठाउँबाट अप्रोच पनि आएको थियो पार्टीगत हिसाबले होइन, हामीसँग मिलेर गरौँ यो गरौँ भनेर, तर हामीले चाहिँ हामी सिङ्गल इन्डिभिजुअलको वेले जतिजना उपस्थित हुन्छौँ। अब सुरुको दिनमा फर्स्ट दिनमा आउँदाखेरि उहाँहरू 5जना उपस्थित हुनुहुन्थ्यो, दोस्रो दिनमा 15जना भयौँ है। त्यो एड हुँदै गर्दाखेरि अहिलेको दिनसम्म आउँदाखेरि अभियानको राम्रै उत्यो भइरहेछ। त्यस कारणले पार्टीगत हिसाबले होइन कि विशुद्ध हामी सिङ्गल साथीभाइको इन्डिभिजुअलको हिसाबले चाहिँ यो अभियान चलिरहेछ।
हस् त, तपाईँहरू जस्तो युवा देशमा स्कुलकै साथी,
हामी सबै स्कुलकै साथी मेन भन्नु 4 क्लास बच्चादेखिको सबै होस्टेल बसेको, हाम्रो पुलिस स्कुलमा पढेको हामीहरू सबै कम्पलसरी होस्टेल थियो है त्यहाँनिर, त्यही कारण पनि एकदम फ्यामिली टाइपको छ कि, अनि सबै साथीहरू हो।
ओके। र कुरा सुन्यो सबै साथीहरूको जसले चाहिँ राजुजीको श्रीमतीलाई एउटा रोग लागिरहँदाखेरि उहाँलाई चाहिँ त्यो रोगबाट मुक्त गराउनको लागि यसरी हातेमालो गरिरहनु भएको छ। उहाँहरूको यो कामको हामी सल्युट गर्छौँ र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीले यो भिडियोमा डिस्क्रिप्सनमा बक्समा कमेन्टको फर्स्ट कमेन्टमा पिन गरेर बैङ्क खाताको नम्बर राखिदिएका छौँ, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। केही छन् तपाईँहरूलाई पनि गाह्रो साह्रो अप्ठ्यारो भने नयाँ नयाँ न्युज नेपाललाई सम्झिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै छ। र सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।